चितवनमा पछिल्लो 24 घण्टामा 11 जना डेंगुका संक्रमित भेटिएका छन्। इच्छाकामना गाउँपालिका 10 र भरतपुर महानगरपालिकामा एकजना डेंगुका बिरामी भेटिएका हुन्। साउन महिनामा जिल्लामा गरिएको परीक्षणबाट भेटिएका 64 मध्ये 51 जना संक्रमित चितवनका हुन्। इच्छाकामना गाउँपालिकामा मात्रै 45 जना भेटिएका छन्। वर्षायाम सुरु भए लगत्तै चितवनमा डेंगुको संक्रमण बढ्न थालेको छ।
विगतमा चाहिँ अब चितवन जिल्लामा एउटा डेंगुको जोखिम जिल्ला पनि हो र विगतमा पनि हाम्रो चाहिँ केसहरू रिपोर्टिङ भइराखेको थियो भरतपुर लगायत रत्नगर नगरपालिका विभिन्न पालिकाहरूमा चाहिँ। यो वर्ष पनि अब हाम्रो चाहिँ केसहरू बढ्ने सम्भावना चाहिँ अब सिजन आउँदैछ। अब यो यसको सिजन भनेको चाहिँ हाम्रो भदौ, असोज, कार्तिक नै हो। त्यति बेला चाहिँ हामी सतर्क अवस्थामा चाहिँ रहनुपर्छ।
पछिल्लो 5 वर्षमा 44,621 जनामा डेंगु परीक्षण गरिएको थियो। यीमध्ये 8,775 जनामा संक्रमण फेला परेको थियो भने 9 जनाको मृत्यु भएको थियो।
फोहोर भाँडाहरू, टायरहरू सबैमा पानी जमेको छ। त्यो चाहिँ डेङ्गीको लार्भा, डेङ्गीले फुल पार्ने, हुर्कने त्यसको चाहिँ उचित ठाउँ भएको हिसाबले केही समयभित्रमा जति बेला पनि चाहिँ यो सङ्क्रमणको दर फैलिन सक्छ। अहिले चाहिँ ठ्याक्कै अब इच्छा कामनामा फेट्टोफुट्टो केसहरू देखिराखेको छ। भरतपुर लगायत अरू पालिकाहरूमा चाहिँ रिपोर्टहरू हेर्दाखेरि त्यति धेरै आत्तिहाल्नुपर्ने परिस्थिति चाहिँ छैन। तथापि अब यसको जन्मस्थल डेङ्गीको चाहिँ चितवन भएको र चितवन जति बेला पनि महामारीको रूप लिन सक्ने परिस्थितिहरू, वातावरण त्यस्तो भएको हिसाबले हामी सचेत चाहिँ रहनु जरुरी छ।
एडिज एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिका लामखुट्टेले सफा पानी जम्ने ठाउँमा पारेको फुलबाट निस्केको लार्भा वयस्क भएपछि लामखुट्टे बन्ने र त्यसको टोकाइबाट डेंगु हुने गर्छ। डेंगु नियन्त्रणका लागि पहिलो उपाय भनेकै लामखुट्टेको विस्तारलाई रोक्नु र टोकाइबाट बच्नु नै हो। प्लास्टिक, टिनका डब्बा, ड्रमहरू, थोत्रा वा पुराना टायर, गमला, कुलरमा जम्मा भएको सफा पानी, खुला पानीको ट्याङ्की आदिमा लामखुट्टेले फुल पार्ने गर्दछ। यी ठाउँमा जम्मा भएको पानीलाई सफा नगर्दा रोगको प्रकोप बढेको हो।
लामखुट्टेले पनि आफूलाई वातावरणसँग त्यो एडजस्ट गर्दै लिएर गयो। त्यो पहिला नहुने स्थानहरूमा पनि लामखुट्टेको वृद्धि विकास हुन थाल्यो र अनि अब केही केसहरू भयो भने त्यसले एकअर्कालाई सार्दै जाँदाखेरि त्यसले गर्दाखेरि पनि केसको सङ्ख्या बढ्दै गयो। अनि अर्को चाहिँ कस्तो भयो भने हामीसँग एक वर्षमा अब सङ्क्रमित लामखुट्टेहरू छन् र त्यसको फुलहरू छन् भने त्यो त फेरि अर्को वर्ष पनि त्यसको साइकल चाहिँ निरन्तर हुने भयो, किनभने एकचोटि सङ्क्रमित भएको लामखुट्टेले पारिसकेको फुलहरू पनि सङ्क्रमित हुन्छ।
जिल्लामा फैलिएको डेंगुको सुरुवाती स्थल चितवन हो। नेपाल घुम्न आएको जापानी नागरिकलाई ज्वरो आएपछि परीक्षण गर्दा डेंगु देखिएको थियो। यसरी पहिलोपटक चितवनमा सन् 2004मा एकजनामा देखिएको डेंगु गत वर्ष 77 जिल्लामा फैलिएको थियो। यो वर्ष 73 जिल्लामा देखिएको छ। चितवनबाट अनिल ढकालको रिपोर्ट।